जाने छैन बुझे छैन भन्ने मलाई लाग्दैन, जाने छैन बुझे छैन भन्ने मलाई लाग्दैन, हजुरको भिडियो नहेरी निन्द्रै लाग्दैन राजै, हजुरको भिडियो नहेरी निन्द्रै लाग्दैन भन्दै मेरा प्यारा प्यारा भगवान रूपी दर्शकहरू, आज पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ। सन्चै आरामै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ मेरो ड्राइभिङ लाइसेन्स सम्बन्धी क्वेसनहरू, यसो जानकारी पनि दिनु होला। अनि प्रगति कतिको भइरहेको छ हैन, कस्तो हाँसो लाग्छ कि किन हैन, कहिलेकाहीँ हँसाउनु पनि पर्छ हैन, रुँदै हुनुहुन्छ भने पनि यो भिडियो हेरेर हाँस्नु होला एकछिन। अब आज पनि मैले एउटा नयाँ क्वेसन लिएर आएको छु फेरि हैन। अनि मेरो योभन्दा अगाडिका क्वेसनहरू कस्तो लाग्दैछ त्यसको बारेमा पनि जानकारी दिनु होला। र अर्को क्वेसन रहेको छ लाइसेन्स सम्बन्धी, मिओतोसिनो वारुई बास्यो दे मो, मिओतोसिनो वारुई बास्यो दे मो ओकोसिते योई, मिओतोसिनो वारुई बास्यो दे मो ओइकोसिते मो योई। अलि उच्चारण मिस्टेक भयो साथीहरू, म फेरि एकपल्ट भन्छु। मिओतोसिनो वारुई बास्यो दे मो ओइकोसिते, ओइकोसिते भनेको चाहिँ ओभरटेक गर्ने, ओइकोसिते मो योई भने नि त। यो भनेको चाहिँ नदेखिने ठाउँमा पनि ओभरटेक गर्न पाइन्छ, अथवा घुम्टे त्यस्तो नदेखिने ठाउँ हुन्छ नि, अथवा सेमाई ठाउँहरू, त्यस्तो ठाउँमा पनि ओभरटेक गर्न मिल्छ भनेको छ है त साथीहरू। यो चाहिँ के लाग्छ हजुरहरूलाई, जस्ताको त्यस्तै आन्सर दिन नभुल्नु होला। म एकछिन वेट गर्छु, कमेन्ट गर्नुहोस् है त साथीहरू। ओके, अवश्य पनि एकदम बबाल कमेन्ट गर्नुभयो होला भन्ने विश्वासका साथ म यसको आन्सर दिन गइरहेको छु। यसको आन्सर हुन्छ बाजु अथवा गलत रङ हैन, किनकि नदेखिने ठाउँमा चाहिँ हामीले ओभरटेक गर्न पाइँदैन। र यो रुलहरू चाहिँ धेरै जसो रुलहरू नेपालमा पनि मिल्न सक्छ हैन, त्यसैले यस्तो ज्ञानगुणका कुराहरू चाहिँ एकदम सेयर गर्नुहोला अनि भिडियो पनि ध्यान दिएर हेर्नुहोला। र जापान आउने सोचमा हुनुहुन्छ भने पनि अवश्य पनि आएपछि लाइसेन्स लिने सोचाइमा हुनुहुन्छ भने त झन् हेर्नै पर्ने भिडियोहरू छ हैन, त्यसैले एकदम नछुटाइकन हेर्नुहोला। र मेरो आइडीलाई पनि फलो गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। र यस्तै यस्तै जानकारीमूलक हेर्नको लागि चाहिँ, भिडियो हेर्नको लागि चाहिँ अवश्य पनि हजुरहरूले मलाई पछ्याउनु पर्ने हुन्छ। र लास्टसम्म भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद भन्दै म आज बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।